सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले हाम्रो वीरता मोडको बिचमा रहेको यो अदुवा खोला भन्छ है। अब यो अदुवा खोला चाहिँ धेरै होइन 4 फिट चाहिँ डुब्न आँटेको रहेछ, यो पुलमा आउनु आँटेको रहेछ। मलाई बिहानै यो खोलाको पिर लाग्यो अनि म अगाडि नै यहाँ आएको छु तपाईँहरूलाई देखाउनुको लागि यो दृश्य। र अब यो धेरै होइन, दिनभरि पानी पर्यो भने चाहिँ माथि आइपुग्ने जस्तो देखिन्छ। पानी पर्नुको लागि चाहिँ यस्तो मौसम भइरहेको छ। अनि यो खोलाले पहिला पनि नबिगारेको होइन, धेरैजनाको यहाँनिर क्षति बनाएको छ यो खोलाले है। अनि अहिले चाहिँ यस्तो अवस्थामा रहेको छ यो अदुवा खोला। र हाम्रोदेखि चाहिँ यो कति टाढो छ भन्दाखेरि चाहिँ यो चाहिँ हामी बस्छौँ पर हामी बस्छौँ होइन, त्यहाँदेखि बाटो आउँछ, त्यहाँदेखि यतिकोमा यो अब कति फिट भन्नु मलाई भन्नु आएन है। अनि अब यो खोला चाहिँ यस्तो प्रकारले जाँदैछ। सबैजनाले छेउछेउमा वाल लगाएर घर बनाएको कारणले मात्रै हो, नभए यसले पहिला नलगेको होइन, धेरैजनाको घरहरू लगेको थियो। र यसरी मैले तपाईँहरूलाई खोला देखाउँदैछु है। ल धन्यवाद। अनि मेरो साथी चाहिँ स्विटी छ यहाँनिर, स्विटीसँग आएको छु म है। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ अबको दृश्य। अब चाहिँ हामी घर जाँदैछौँ। ल घर जाउँ स्विटी। ल यता मेरो छेउछेउमा आऊ स्विटी, यहाँ आऊ, यहाँ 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 नानी, यहाँ आऊ, यहाँ आऊ बाबा, यहाँ यहाँ आऊ। तिमीलाई हेर त उपर एट्याक गर्नुको लागि कति धेरै कुकुर छ, कति धेरै कुकुरहरू छ। यिनीहरूले के गर्दो रहेछ त हामीलाई, यिनीहरूले के गर्दो रहेछ हेरौँ है। मेरो हातमा डन्ठा देख्दैछ यिनीहरूले, त्यो डन्ठाले चाहिँ भाग्यो जस्तो। हेर्नुहोस् है नानी, तिमी नडराउ न, कोही गर्दैन, मम्मी छु त। ल आ आ आ, नडराइकन हिँड न, केही गर्दैन यिनीहरूले तिमी र मलाई केही गर्दैन। अब हामी चाहिँ आफ्नो घरतर्फ जाँदैछौँ। ल अब हामी सेवारो चिया म खाँदिनँ 8 बजीसम्म केही। धन्यवाद धन्यवाद, आउँछु म भोलि। ल ऊ पर पनि छ नि डगहरू स्विटी, केही गर्दैन हौ स्विटी, यिनीहरूलाई खेदाइदिनु त। पर हाम्रो बहिनीहरू आउँदैछ होइन स्विटी। ल अब हामी यो चाहिँ अन्नपूर्ण चोक भन्छ है, अनि यसलाई चाहिँ अन्नपूर्ण हलको बाटो। यो अन्नपूर्ण चोकदेखि चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ। ल एकछिन है स्विटी। यो चाहिँ रहेको छ मुक्ति चोक जाने बाटो है, अनि यो चाहिँ रहेको छ दार्जिलिङ माउन्ट जाने यस्तो बाटो छ। यो चाहिँ मिना दिदीको घर हो। सुरुमा हामीले यो घरमा चाहिँ सङ्गति गरेको थियौँ र यो चाहिँ बस स्ट्यान्ड हो। अनि यो चाहिँ भद्रपुर जाने बाटो है, भद्रपुरको बस स्ट्यान्ड हो यो चाहिँ। अनि म तपाईँहरूलाई यो भिडियो यहीँ काट्छु, लामो हुन्छ होला है। अनि तपाईँहरूलाई म फेरि अर्को भिडियो पनि देखाउनेछु। एकछिनै सुटी, तिमी बस बस सुटी।